धरानका मेयर हर्क साम्पाङले अघि बढाएको सुम्रीमा पारुहाङ प्रतिमा निर्माण परियोजनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चासो देखाएको छ। आयोगले मङ्सिर 14 गते पत्राचार गर्दै सुप्रीमा पारुहाङ प्रतिष्ठानसँग सम्बन्धित सबै वित्तीय तथा संस्थागत कागजात 15 दिनभित्र बुझाउन धरान उपमहानगरपालिकालाई निर्देशन दिएको हो। आयोगमा परेको उजुरीमा मेयर हर्क साम्पाङ र केही कर्मचारीहरूको मिलोमतो गरी प्रतिष्ठान दर्ता गरेको, स्थानीय तह कार्यपालिकामा बसेका व्यक्तिले आफूलाई नै अध्यक्ष बताउँदै संस्था गठन गरेको आरोप छ। प्रतिष्ठानमा आएको रकमको स्रोत, खर्चको तरिका र रकम कसको नाममा कति हस्तान्तरण भयो भन्ने विषयमा पनि प्रश्न उठाएका छन्। अख्तियारले प्रतिष्ठानको दर्ता प्रमाणपत्र, दर्ता मिति, कुन कानुन अनुसार दर्ता भएको हो, पदाधिकारीको नामावली, विधान र नियमावली, उद्देश्य, सदस्य संरचना, आर्थिक व्यवस्थापन र निर्माण प्रणाली सम्बन्धी कागजात पेश गर्न माग गरेको छ। आयोगको पत्र सार्वजनिक भएपछि मेयर साम्पाङले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि जनाएका छन्। उनले सरकारले काम नगरेकोले आफूले पहल गर्नु परेको टिप्पणी गर्दै अख्तियारको कामप्रति आक्रोश समेत प्रकट गरेका छन्।